मिरमिरे उज्यालो हुन नपाउँदै गाउँको सिरानमा रहेको त्यो ठूलो घरमा खलबल सुरु भइसकेको थियो। अझै चराचुरुङ्गीले गुँड छाडेका थिएनन्, तर घरको आँगनमा कर्कला सासूको धोको पुग्ने गरी स्वर गुन्जिसकेको थियो। हातमा एउटा लट्ठी टेकेर कम्मरमा साँचोको झुप्पो भिरेकी सासूले पिँढीमा उभिएर ठूलो स्वरले चिच्याउन थालिन्। ए ओइ, कति सुत्छौ हँ? सूर्यले डाँडो काट्न लागिसक्यो, तिमीहरूका आँखा अझै खुलेका छैनन्? यो घर हो कि धर्मशाला? सात सातवटा बुहारी भएर पनि मेरो यो बुढो शरीरले नै सबै बेहोर्नु पर्ने? उठ, सबै बाहिर निस्किहाल। सासूको कर्कश आवाज सुन्ने बित्तिकै भित्र कोठामा गुटमुटिएका सातै बुहारीहरूको मुटु काँपेर आयो। जेठी बुहारी हस्याङ फस्याङ गर्दै आँखा मिच्दै बाहिर निस्किन् र भनिन्, आमा, म उठे, म त ढिकीको काम सुरु गर्नै लागेकी थिएँ। लगत्तै माइली र साइली पनि पछ्यौरीले टाउको बाँध्दै निस्किए। सासूको आँखा तिनीहरूका अनुहारमा गाडियो। गर्न लागेकी थिएँ रे, गरेपछि मात्र म पत्याउँछु। ल हेर, हिजो बेलुकाको जुठो भाँडा अझै टल्केको छैन। माइली, त जा पधेरामा, सातवटा गाग्रो भरेर नल्याई चियाको नाम पनि नलिनु। साइली, त गोठ सोहोर्न जा, गाईबस्तु भोकै कराइरहेका छन्, तँलाई भने निद्राले छोडेको छैन। बिस्तारै काइली, अन्तरी र जन्तरी पनि डराउँदै आँगनमा उभिए। उनीहरूको अनुहारमा थकान र सासूको डर प्रष्टै देखिन्थ्यो। सासूले प्रत्येकलाई कामको फेहरिस्त सुनाउन थालिन्। काइली, त आज बारीको खन्जोत गर। अन्तरी र जन्तरी, तिमीहरू दुईजना मिलेर आजै सबै मकैको खोस्टा उप्काएर थन्क्याउनु। एक दाना पनि भुइँमा झरेको देखे भने मेरो रिसको ठेगान हुने छैन नि। सासूको शासन यति कडा थियो कि कसैले हवस भन्नुबाहेक अर्को शब्द बोल्न सक्दैनथे। सबैभन्दा अन्तिममा कान्छी बुहारी हाई गर्दै बाहिर निस्किन्। उनी अरूभन्दा अलि निडर स्वभावकी थिइन्। उनलाई देख्ने बित्तिकै सासूको पारो तातियो। ए कान्छी, त त महारानी नै भइसकी। सबै दिदीहरू काममा लागिसके, त भने भर्खरै जिउ तन्काउँदैछौ। यो घरमा बस्ने भए यहाँको नियम मान्नुपर्छ। जा, गएर जेठीलाई ढिकीमा सघा र त्यसपछि कुचो लगाएर आँगन ऐना जस्तो बना। कान्छीले केही बोल्न त खोजिन्, तर जेठी दिदीले आँखा झिम्काएर चुप लाग्न इसारा गरिन्। आँगनमा कामको बाँडफाँड सकिएपछि पनि सासूको कचकच रोकिएको थिएन। उनी पिँढीमा एउटा गुन्द्री ओछ्याएर बसिन् र हरेक बुहारीको कामलाई सूक्ष्म रूपले निहाल्न थालिन्। माइली बुहारी खाली गाग्रो बोकेर पँधेरोतिर दौडिन् भने साइली गोठतिर छिरिन्। काइले कोदालो बोकेर बारीतिर लाग्दै गर्दा सासूले पछाडिबाट फेरि थर्काइन्, त्यो कोदालो बिस्तारै नचलाउनु, आजै सबै बारी सकिनुपर्छ। गाउँको यो ठूलो घरमा सातवटी बुहारी हुनुको अर्थ काम सजिलो हुनुपर्ने हो, तर यहाँ ठिक उल्टो थियो। सासूले काम बाँड्दा यसरी बाँड्थिन् कि कसैले पनि एकछिन विश्राम पाउँदैनथे। सबै बुहारीहरू आआफ्नो काममा त लागे, तर उनीहरूको मनमा एउटै कुरा खेलिरहेको थियो, कहिलेसम्म यसरी सासूको हप्काई खाएर बस्ने? बिहानीको यो पहिलो प्रहरमै घरभित्र एक किसिमको भारीपन छाएको थियो। सासूको हुकुम, बुहारीहरूको बाध्यता र कामको चटारो बीच यो घर एउटा युद्ध मैदान जस्तो देखिन्थ्यो। आँगनमा कुचो लगाउँदै गरेकी कान्छीले सासूतिर हेरिन्। सासू भने साँचोको झुप्पो चलाउँदै, खै कसले कति काम गर्दो रहेछ, आज म पनि हेर्छु भन्दै कुर्लिरहेकी थिइन्। काम सुरु त भयो, तर यो त दिनभरिको सास्तीको एउटा सानो सुरुवात मात्र थियो। घरका सातै कुनाबाट कामको आवाज आउन थाल्यो। ढिकीको ढ्याप ढ्याप, गाईको बाँ बाँ र सासूको ओइ ओइ। यसरी नै सुरु भयो सात बुहारी र एक सासूको त्यो तनावपूर्ण दिन, जहाँ मायाभन्दा बढी डर र कामको शासन चल्थ्यो।
पँधेराको बाटो ओह्रालो लाग्दै गर्दा सातैजना बुहारीहरूको मन आज अलि बढी नै भरिएर आएको थियो। सासूको कचकच र बिहानैको त्यो मानसिक दबावले उनीहरूका खुट्टा गहरौँ भएका थिए। माइलीको काँधमा दुईवटा गाग्रो थियो भने अरू सबैका हातमा रित्ता भाँडाहरू। गाउँको त्यो ढुङ्गे पँधेरो जहाँ सधैँ पानीको कलकल आवाज सुनिन्थ्यो, आज यी सात बुहारीका लागि आफ्ना मनका बह पोख्ने एउटा सुरक्षित थलो बनेको थियो। घरको पर्खालभित्र त सासूका कानहरू भित्तामा टाँसिएका हुन्थे, तर यहाँ खुल्ला आकाशमुनि उनीहरू अलि स्वतन्त्र महसुस गरिरहेका थिए। पँधेरामा पुग्ने बित्तिकै माइलीले गाग्रो भुइँमा थचक्क राखिन् र लामो सुस्केर हालिन्। कति सहनु र दिदी, यो त अति नै भयो, उनले जेठीतिर हेर्दै भनिन्। जेठी बुहारीले धाराको पानीमा हात भिजाउँदै भनिन्, के गर्नु नानी, हाम्रो कर्म नै यस्तै रहेछ। सासु आमाको स्वभाव त तिमीहरूलाई थाहै छ, अलिकति तलमाथि भयो कि घर नै थर्काउनुहुन्छ। जेठीको यो कुरा सुन्ने बित्तिकै साइलीले गाग्री भर्दै थपिन्, कर्म भन्दैमा सधैँ भोकै पेट काम मात्रै गरिरहने त?
हेर्नु न, बिहानैदेखि एउटा मकैको गेडो पनि मुखमा परेको छैन, तर काम भने पहाडै खन्नुपर्ने जस्तो अराउनुहुन्छ। पँधेराको त्यो चिसो ढुङ्गामा बसेर अन्तरी र जन्तरीले एकअर्काको अनुहार हेरे। उनीहरू त घरमा अलि कम बोल्ने र बढी डराउने स्वभावका थिए। अन्तरीले मधुरो स्वरमा भनिन्, मलाई त घर जानै डर लाग्छ। कुन बेला के कुरामा न्यु खोजेर कराउनुहुन्छ भन्ने पत्तै हुँदैन। हिजो बेलुकाको तरकारीमा नुन अलि कम भएछ, त्यति कुरामा त कति मर्मभेदी शब्द बोल्नुभयो। झन ठूलो गल्ती भयो भने त के गर्नुहोला र? जन्तरीले पनि टाउको हल्लाउँदै सहमति जनाइन्। उनीहरूको यो कुराकानीमा एउटा सामूहिक पीडा झल्किन्थ्यो। त्यत्तिकैमा कान्छी बुहारी, जो स्वभावले अलि विद्रोही थिइन्, उनी अगाडि आइन् र भनिन्, दिदीहरू, हामी सातजना मिलेर बस्यौं भने त यो पहाड पनि पग्लाउन सक्छौं, तर सासु आमाले सधैँ हामीलाई फुटाउन खोज्नुहुन्छ। हिजो मलाई भन्दै हुनुहुन्थ्यो कि माइलीले तेरो कुरा काट्दै थिए। मलाई थाहा छ माइली दिदीले त्यस्तो गर्नुहुन्न, तर सासूले हाम्रो बीचमा ईर्ष्याको बिउ रोप्न खोज्दै हुनुहुन्छ। कान्छीको यो कुराले सबैलाई झस्कायो। उनीहरूले महसुस गरे कि सासूले केवल काम मात्र गराउने होइन, उनीहरू बीचको एकतालाई पनि कमजोर बनाउन चाल चल्ने गर्छिन्। पँधेरामा पानी भर्ने बहानामा उनीहरूले आफ्ना माइतीका दिनहरू सम्झिए। माइतीमा हुँदा स्वतन्त्र भएर घुमेको, आमाले मायाले खान दिएको र बाबुको छायारीमा बसेको कुराले उनीहरूका आँखा रसाए। साइलीले भनिन्, माइतीमा त हामी पनि राजकुमार जस्तै थियौं, यहाँ आएपछि त केवल एउटा मेसिन जस्तो भइयो। बिहानैदेखि बेलुकासम्म सासूको हुकुम पालना गर्ने मेसिन। उनीहरूको यो पीडा केवल एकजनाको थिएन, सातैजनाको साझा व्यथा थियो। पानीको धारा निरन्तर बगिरहेको थियो, तर उनीहरूको मनको कुरा सकिएको थिएन। काइलीले कोदालो समातेको आफ्नो हातका ठेलाहरू देखाउँदै भनिन्, हेर्नु न यो हातको अवस्था। काम गर्न दुःख होइन, तर कामको कदर कतै छैन। जति गरे पनि पुग्दैन। सासु आमालाई त हामी मान्छे होइन, केवल काम गर्ने नोकर हौँ जस्तो लाग्छ। पँधेराको त्यो गफमा विद्रोहको सानो झिल्को देखिन थालेको थियो। उनीहरूले बुझ्न थालेका थिए कि एक्ला एक्लै रुनुभन्दा मिलेर समाधान खोज्नु राम्रो हो। अलिबेरपछि घरबाट सासूको चिच्याएको आवाज फेरि सुनियो, ओइ, पानी लिन गएका कि त्यहीँ मर्न गएका? अब कति बेला आउँछौ? त्यो आवाज सुन्ने बित्तिकै सबैका अनुहारको रङ उड्यो। हतार हतार गाग्रो टाउकोमा उठाएर उनीहरू घरतिर लाग्न थाले। बाटोमा जाँदै गर्दा कान्छीले बिस्तारै भनिन्, आजलाई त गइयो, तर सधैँ यसरी चल्दैन दिदीहरू, हामीले केही न केही त गर्नै पर्छ। पँधेराको त्यो गफ र मनको बहले उनीहरूलाई एक ठाउँमा ल्याएको थियो। सासूले जतिसुकै फुटाउन खोजे पनि दुःखले उनीहरूको हृदयलाई जोडिदिएको थियो। गाउँको साँगुरो बाटोमा सातवटा गाग्रो बोकेर हिँडिरहेका ती सात बुहारीहरू अब केवल कामदार मात्र थिएनन्, उनीहरूभित्र एउटा नयाँ सोचको विकास हुँदै थियो। घर पुग्दा सासू फेरि लौडो ठटाउँदै दैलोमा उभिएकी थिइन्, तर यसपालि बुहारीहरूको आँखामा पहिलेको जस्तो निरीहता मात्र थिएन, अलिकति दृढता पनि लुकेको थियो।
घरको धुरीबाट धुवाको मुस्लो निस्किरहेको थियो, तर त्यो धुवाँ चुलोको मात्र थिएन, बुहारीहरूको मनमा गुम्सिएको आक्रोशको पनि थियो। भाग 3मा सासु कर्कलाको विभेद र लोभी स्वभाव चरम सीमामा पुग्छ। सासूले भान्सामा आफ्नो पूर्ण अधिकार जमाएकी थिइन्। भान्साको एउटा कुनामा घिउको भाँडो, अर्को कुनामा महको सिसी र ताल्चा मारिएको दराजभित्र चामल र दालका पोकाहरू हुन्थे। उनले प्रत्येक छाकको रासन आफै जोखेर दिन्थिन् ताकि बुहारीहरूले एक मुठी बढी खान नपाउन्। भान्साको दृश्य निकै विरक्त लाग्दो थियो। सासू आफै एउटा पिर्कामा ठाटिएर बसेकी थिइन्। उनले जेठी बुहारीलाई आदेश दिइन्, आज सबैलाई खोले पका, चामल सकिन लाग्यो, त्यसैले पिठोको खोलेमा अलि बढी पानी हाल्नु। धेरै खाएर के गर्छन् र, काम गर्ने शरीरलाई हल्का नै जाति हुन्छ। तर सासूको आफ्नै लागि भने अर्कै तयारी थियो। उनले एउटा सानो कराईमा छुट्टै घिउ तताएर राखेकी थिइन् र आफ्नो कचौरामा बाक्लो खीर र तातो दूध पस्किन्। सातैजना बुहारीहरू कामले थाकेर भान्सामा आइपुगे। उनीहरूको पेट भोकले खलबल गरिरहेको थियो। तर जब उनीहरूका अगाडि पानी जस्तो पातलो खोलेको कचौरा आयो, सबैका अनुहार मलिन भए। माइलीले आफ्नो कचौरातिर हेर्दै भनिन्, आमा, आज बारीमा धेरै खन्जोत गरियो, यो खोलेले त पेट कसरी थाम्ला र? सासूले आँखा तरेर हेरिन्, धेरै मुख नचला माइली, हाम्रा पालामा हामीले यो भन्दा पनि रुखो सुखो खाएर घर धानेका थियौं। अहिलेका बुहारीलाई त सबै सुख सयल चाहिने, खुरुक्क खाएर काममा लाग। विभेदको पराकाष्ठा तब देखियो जब सासूले बुहारीहरूकै अगाडि चपचप गर्दै घिउ हालेको खीर खान थालिन्। त्यसको बास्नाले भोकै रहेका बुहारीहरूको भोक अझ जगायो।
तर उनीहरूले केवल थुक निल्नु बाहेक केही गर्न सकेनन्। सासूले आफ्नो जुठो कचौरा कान्छीतिर मिल्काउँदै भनिन्, ल यो माझ्न लैजा र भोलिको लागि जाँतो पिन्न सुरु गर। कान्छी बुहारीको धैर्यको बाँध टुट्न लागेको थियो। उनले कचौरा उठाउँदै दिदीहरूतिर हेरिन्, जसका आँखामा आँसु टिलपिल गरिरहेको थियो। दिउँसोको चर्को घाममा पनि सासूले उनीहरूलाई आराम गर्न दिइनन्। उनले घरको भण्डार कोठाबाट कुहिन लागेका केही मकै निकालिन् र भनिन्, यो मकै भुटेर खाऊ, दिउँसोको खाजा यही हो। आफै भने कोठाभित्र लुकेर माइतीबाट आएको खुवा र मिठाई खाइरहेकी थिइन्। साइलीले ढोकाको कापबाट यो सबै देखिन् र अरू दिदीहरूलाई सुनाइन्, हेर्नुस् त, हामीलाई कुहिएको मकै, आफूलाई भने मिठाई, के हामी यो घरका सदस्य होइनौ र? अन्तरी र जन्तरी त रुन नै थाले। उनीहरूलाई लाग्यो कि यो घरमा उनीहरूको मूल्य एउटा पशुको भन्दा पनि कम छ। जेठी बुहारीले सम्झाउन खोजिन्, चुप लागन नानीहरू, सासूको मन हो, कहिले पग्लेला नि। तर कान्छीले तुरुन्तै प्रतिवाद गरिन्, होइन जेठी दिदी, यो मन पग्लिनेवाला छैन। जसले आफ्नो पेट भर्न अरूलाई भोकै राख्छ उसलाई बुहारीको पीडाले छुँदैन। हामीले सहने शक्ति होइन, अब प्रतिकार गर्ने शक्ति जुटाउनुपर्छ। सासूको यो विभेदले बुहारीहरू बीचको दूरी मेटाएर उनीहरूलाई एउटै पीडामा गाँसिदिएको थियो। उनीहरूले महसुस गरे कि सासूले उनीहरूलाई केवल शरीरको मसिन मात्र ठानेकी छैनन्, बरु उनीहरूको आत्मसम्मानमा पनि चोट पुर्याइरहेकी छिन्। बेलुकाको खानामा पनि उही विभेद दोहोरियो। सासूले आफ्नो लागि मगमग बास्ना आउने बासमती चामलको भात पकाइन् भने बुहारीहरूका लागि कोदोको ढिँडो र नुन मात्र दिइन्। त्यो रात सातै बुहारीहरू भोकै र निराश भएर ओछ्यानमा पल्टिए। कोठाको अन्धकारमा कान्छी बुहारीले बिस्तारै भनिन्, दिदीहरू, भोलिदेखि परिस्थिति फेरिनेछ। सासु आमाले हाम्रो श्रमको कदर गर्नु भएन भने हामीले पनि उहाँको हुकुमको कदर गर्ने छैनौँ। यो भाग 3 को अन्त्यमा सासूको लोभ र विभेदले घरभित्र एउटा ठूलो विद्रोहको जग बसालेको थियो। सासू आफ्नै अहंकारमा रमाइरहेकी थिइन्, तर उनलाई थाहा थिएन कि भोको पेट र अपमानित मनले कुन बेला आगोको रूप लिन्छ।
जब सासू कर्कलाले देखिन् कि आफ्ना सातैजना बुहारीहरू चट्टान झैं एक भएर उभिएका छन् र उनको हुकुमको कुनै वास्ता गरिरहेका छैनन्, तब उनलाई आफ्नो सत्ता डगमगाएको महसुस भयो। उनले बुझिन् कि लौरो र गालीले अब यी बुहारीहरूलाई तह लगाउन सकिने छैन। त्यसैले उनले आफ्नो पुरानो र अचूक अस्त्र प्रयोग गर्ने निर्णय गरिन्, बिरामीको नाटक। सासूको कपट र बुहारीहरूको भावनात्मक परीक्षाको द्वन्द्व छ। बिहानको 10 बजिसकेको थियो। सधैँ यो बेलासम्म घरको सबै काम सकिएर बुहारीहरू खेततिर लागिसक्थे, तर आज चुलो बलेको थिएन। सासूले आँगनमा निस्किएर एकपटक फेरि गर्जिन खोजिन्, तर कान्छी बुहारीको दृढ आँखा देखेपछि उनले तुरुन्तै आफ्नो रणनीति बदलिन्। उनी थचक्क पिँढीमा बसिन् र अचानक आफ्नो टाउको समातेर ऐया ऐया गर्न थालिन्। ऐया, म मरे, मेरो मुटु फुट्ला जस्तो भयो। ओहो, यो बुढो शरीरमा कसैको दया पलाएन। सासूले ठूलो स्वरले विलाप गर्न थालिन्। उनी भुइँमा लम्पसार परिन् र हात गोडा फाल्दै अभिनय गर्न थालिन्। सात सातवटा बुहारी हुनु र नहुनु के अर्थ भयो र? म बिरामी परेर मर्न लाग्दा पनि एक घुटको पानी दिने कोही छैन। हे भगवान, मलाई बरु लैजाऊ। सासूको यो अवस्था देखेर जेठी बुहारीको मन पग्लियो। उनी स्वभावले दयालु थिइन्। उनी हतारिँदै सासूको नजिक गइन् र भनिन्, आमा, के भयो, कता दुख्यो? सासूले झन बढी नाटक गर्दै भनिन्, त पर जा जेठी, तिमीहरूलाई मेरो मरेकै निको छ। तिमीहरूले मेरो सेवा गर्नु पर्दैन, म यसरी नै तडपी तडपी मर्छु। अन्तरी र जन्तरी पनि डराए। उनीहरूलाई लाग्यो कि साँच्चै सासूलाई केही भयो भने गाउँलेले उनीहरूलाई नै दोष दिनेछन्। तर कान्छी बुहारी भने परै बसेर यो सबै निहाल्दै थिइन्। उनले माइली र साइलीलाई आँखा झिम्काइन्, जसको अर्थ थियो यो सबै नाटक हो, नहौसिनो। सासूले देखिन् कि कान्छी अझै पग्लेकी छैनन्। उनले झन जोडले सास फेर्न थालिन् र भनिन्, मलाई लाग्छ मेरो अन्तिम समय आयो। जेठी, जा त्यो बाकसको साँचो लिएर आ। म मर्नुभन्दा अगाडि सबै धनसम्पत्ति कसलाई दिने भन्ने निर्णय गर्छु। यो सुन्ने बित्तिकै सासूलाई लागेको थियो कि बुहारीहरू लोभले गर्दा उनको खुट्टा ढोग्न आउनेछन्। तर कान्छी बुहारी अगाडि आइन् र शान्त स्वरमा भनिन्, आमा, यदि तपाईँ साँच्चै बिरामी हुनुहुन्छ भने सम्पत्तिको चिन्ता नगर्नुहोस्। हामी अहिले नै वैद्य बाजेलाई बोलाउँछौँ। उहाँले तातो फलामले डामेर उपचार गर्नुहुन्छ रे यस्तो बिरामीलाई। तातो फलामले डाम्ने कुरा सुन्ने बित्तिकै सासू भित्रभित्रै झस्किन्, तर आफ्नो अभिनय जारी राखिन्। वैद्य पर्दैन, मलाई अलिकति घिउ र तातो दुध खान दिए निको हुन्थ्यो कि? सासूले आफ्नो असली इच्छा प्रकट गरिन्। कान्छीले मुस्कुराउँदै जवाफ दिइन्, आमा, बिरामी हुँदा त चिल्लो चाप्लो खानु हुँदैन। हामीले तपाईँको लागि जाउलो पकाउन भनिसक्यौँ।
तपाईँ सुत्नुहोस्, हामी सातैजना मिलेर तपाईँको अन्तिम इच्छा पूरा गर्ने तयारी गर्छौं। सासूलाई लाग्यो कि उनको जालमा बुहारीहरू फस्दैछन्, तर बुहारीहरूले अर्कै योजना बनाएका थिए। उनीहरूले सासूलाई कोठामा सुताइदिए र बाहिरबाट ढोका हल्कासँग लगाइदिए। सासू भित्रभित्रै खुसी थिइन् कि अब बुहारीहरू काममा लाग्नेछन् र उनले आरामसँग खान पाउनेछिन्। तर बुहारीहरूले आज काम गरेनन्। उनीहरू आँगनमा बसेर चर्को स्वरमा गफ गर्न थाले। बिच्चरी सासू आमा, अब उहाँ धेरै दिन बाँच्नुहुन्न जस्तो छ। उहाँ मरेपछि त हामी यो घरमा आफ्नै खुसीले बस्न पाउँछौं, मिठो मिठो पकाएर खान्छौं। भित्र कोठामा रहेकी सासूले यो सुनेर रिसले मुरमुरिइन्। उनले सोचेकी थिइन् कि बुहारीहरू रुनेछन्, तर यहाँ त उनीहरू खुसी मनाइरहेका थिए। उनको नाटक उनैलाई भारी पर्न थाल्यो। भोकले सासूको पेट कराउन थाल्यो, तर बाहिर बुहारीहरूले उनलाई खानेकुरा दिने छाँटकाट देखाएनन्। कान्छीले झ्यालबाट भनिन्, आमा, बिरामी मान्छेले धेरै बोल्नु हुँदैन, सुत्नुहोस् है। सासूले महसुस गरिन् कि उनका बुहारीहरू अब पहिले जस्ता सोझा रहेनछन्। उनको भावनात्मक ब्ल्याकमेलले पनि काम गरेन। सासूको यो नाटकले बुहारीहरूलाई अझ सङ्गठित बनायो। उनीहरूले बुझे कि सासू केवल आफूलाई केन्द्रमा राख्न चाहन्छिन् र त्यसका लागि जे पनि गर्न सक्छिन्। बेलुकासम्म सासू भोक र रिसले थकित भइन्। उनले बुझिन् कि बिरामीको नाटकले उनलाई नै घाटा भइरहेको छ। यो भागको अन्त्यमा सासूले एउटा नयाँ र झन कठिन चाल चल्ने सोच बनाउँछिन्, जसलाई उनले बुहारीहरूको परीक्षाको नाम दिन्छिन्। सासू र बुहारी बीचको यो मानसिक युद्ध अब झन रोचक मोडमा पुगेको थियो।
उनले बुझिन् कि लौरो र गालीले अब यी बुहारीहरूलाई तह लगाउन सकिने छैन। त्यसैले उनले आफ्नो पुरानो र अचूक अस्त्र प्रयोग गर्ने निर्णय गरिन्, बिरामीको नाटक। सासूको कपट र बुहारीहरूको भावनात्मक परीक्षाको द्वन्द्व छ। बिहानको 10 बजिसकेको थियो। सधैँ यो बेलासम्म घरको सबै काम सकिएर बुहारीहरू खेततिर लागिसक्थे, तर आज चुलो बलेको थिएन। सासूले आँगनमा निस्किएर एकपटक फेरि गर्जिन खोजिन्, तर कान्छी बुहारीको दृढ आँखा देखेपछि उनले तुरुन्तै आफ्नो रणनीति बदलिन्। उनी थचक्क पिँढीमा बसिन् र अचानक आफ्नो टाउको समातेर ऐया ऐया गर्न थालिन्। ऐया, म मरे, मेरो मुटु फुट्ला जस्तो भयो। ओहो, यो बुढो शरीरमा कसैको दया पलाएन। सासूले ठूलो स्वरले विलाप गर्न थालिन्। उनी भुइँमा लम्पसार परिन् र हात गोडा फाल्दै अभिनय गर्न थालिन्। सात सातवटा बुहारी हुनु र नहुनु के अर्थ भयो र? म बिरामी परेर मर्न लाग्दा पनि एक घुटको पानी दिने कोही छैन। हे भगवान, मलाई बरु लैजाऊ। सासूको यो अवस्था देखेर जेठी बुहारीको मन पग्लियो। उनी स्वभावले दयालु थिइन्। उनी हतारिँदै सासूको नजिक गइन् र भनिन्, आमा, के भयो, कता दुख्यो? सासूले झन बढी नाटक गर्दै भनिन्, त पर जा जेठी, तिमीहरूलाई मेरो मरेकै निको छ। तिमीहरूले मेरो सेवा गर्नु पर्दैन, म यसरी नै तडपी तडपी मर्छु। अन्तरी र जन्तरी पनि डराए। उनीहरूलाई लाग्यो कि साँच्चै सासूलाई केही भयो भने गाउँलेले उनीहरूलाई नै दोष दिनेछन्। तर कान्छी बुहारी भने परै बसेर यो सबै निहाल्दै थिइन्। उनले माइली र साइलीलाई आँखा झिम्काइन्, जसको अर्थ थियो यो सबै नाटक हो, नहौसिनु। सासूले देखिन् कि कान्छी अझै पग्लेकी छैनन्। उनले झन जोडले सास फेर्न थालिन् र भनिन्, मलाई लाग्छ मेरो अन्तिम समय आयो। जेठी, जा त्यो बाकसको साँचो लिएर आ। म मर्नुभन्दा अगाडि सबै धनसम्पत्ति कसलाई दिने भन्ने निर्णय गर्छु। यो सुन्ने बित्तिकै सासूलाई लागेको थियो कि बुहारीहरू लोभले गर्दा उनको खुट्टा ढोग्न आउनेछन्। तर कान्छी बुहारी अगाडि आइन् र शान्त स्वरमा भनिन्, आमा, यदि तपाईँ साँच्चै बिरामी हुनुहुन्छ भने सम्पत्तिको चिन्ता नगर्नुहोस्। हामी अहिले नै वैद्य बाजेलाई बोलाउँछौँ। उहाँले तातो फलामले डामेर उपचार गर्नुहुन्छ रे यस्तो बिरामीलाई। तातो फलामले डाम्ने कुरा सुन्ने बित्तिकै सासू भित्रभित्रै झस्किन्, तर आफ्नो अभिनय जारी राखिन्। वैद्य पर्दैन, मलाई अलिकति घिउ र तातो दुध खान दिए निको हुन्थ्यो कि? सासूले आफ्नो असली इच्छा प्रकट गरिन्। कान्छीले मुस्कुराउँदै जवाफ दिइन्, आमा, बिरामी हुँदा त चिल्लो चाप्लो खानु हुँदैन। हामीले तपाईँको लागि जाउलो पकाउन भनिसक्यौँ। तपाईँ सुत्नुहोस्, हामी सातैजना मिलेर तपाईँको अन्तिम इच्छा पूरा गर्ने तयारी गर्छौँ। सासूलाई लाग्यो कि उनको जालमा बुहारीहरू फस्दैछन्, तर बुहारीहरूले अर्कै योजना बनाएका थिए। उनीहरूले सासूलाई कोठामा सुताइदिए र बाहिरबाट ढोका हल्कासँग लगाइदिए। सासू भित्रभित्रै खुसी थिइन् कि अब बुहारीहरू काममा लाग्नेछन् र उनले आरामसँग खान पाउनेछिन्। तर बुहारीहरूले आज काम गरेनन्। उनीहरू आँगनमा बसेर चर्को स्वरमा गफ गर्न थाले। बिच्चरी सासू आमा, अब उहाँ धेरै दिन बाँच्नुहुन्न जस्तो छ। उहाँ मरेपछि त हामी यो घरमा आफ्नै खुसीले बस्न पाउँछौँ, मिठो मिठो पकाएर खान्छौँ। भित्र कोठामा रहेकी सासूले यो सुनेर रिसले मुरमुरिइन्। उनले सोचेकी थिइन् कि बुहारीहरू रुनेछन्, तर यहाँ त उनीहरू खुसी मनाइरहेका थिए। उनको नाटक उनैलाई भारी पर्न थाल्यो। भोकले सासूको पेट कराउन थाल्यो, तर बाहिर बुहारीहरूले उनलाई खानेकुरा दिने छाँटकाट देखाएनन्। कान्छीले झ्यालबाट भनिन्,
आमा, बिरामी मान्छेले धेरै बोल्नु हुँदैन, सुत्नुहोस् है। सासूले महसुस गरिन् कि उनका बुहारीहरू अब पहिले जस्ता सोझा रहेनछन्। उनको भावनात्मक ब्ल्याकमेलले पनि काम गरेन। सासूको यो नाटकले बुहारीहरूलाई अझ सङ्गठित बनायो। उनीहरूले बुझे कि सासू केवल आफूलाई केन्द्रमा राख्न चाहन्छिन् र त्यसका लागि जे पनि गर्न सक्छिन्। बेलुकासम्म सासू भोक र रिसले थकित भइन्। उनले बुझिन् कि बिरामीको नाटकले उनलाई नै घाटा भइरहेको छ। यो भागको अन्त्यमा सासूले एउटा नयाँ र झन कठिन चाल चल्ने सोच बनाउँछिन्, जसलाई उनले बुहारीहरूको परीक्षाको नाम दिन्छिन्। सासू र बुहारी बीचको यो मानसिक युद्ध अब झन रोचक मोडमा पुगेको थियो।
सासू कर्कलाले देखिन् कि उनको बिरामीको नाटकले खासै काम गरेन। बुहारीहरू झन चनाखो र एकताबद्ध भएर निस्किए। अब उनले सोचेकी थिइन्, यी सातवटीको एकतालाई कसरी तोड्ने होला? यिनीहरूलाई यस्तो काममा अल्झाउनुपर्छ जहाँ एकले अर्कोलाई दोष दिउन् र आपसमा झगडा परोस्। यही कुत्सित नियतका साथ सासूले भाग 6मा बुहारीहरूको कठिन परीक्षा लिने घोषणा गरिन्। भोलिपल्ट बिहान सासूले सातैजना बुहारीलाई आँगनमा बोलाइन्। उनको हातमा एउटा सानो तामाको अम्खोरा थियो, जसमा मुस्किलले एक माना पानी अट्थ्यो। सासूले गम्भीर हुँदै भनिन्, हेर बुहारी हो, हिजो म बिरामी हुँदा तिमीहरूले मेरो धेरै चिन्ता गर्यौ। अब मलाई विश्वास भयो कि तिमीहरू घर सम्हाल्न योग्य छौ, तर एउटा अन्तिम परीक्षा बाँकी छ। यो सानो अम्खोराको पानीले तिमीहरू सातैजनाले नुहाउनुपर्छ, घरको सबै जुठा भाँडा माझ्नुपर्छ र गोठको गाईलाई पनि खुवाउनुपर्छ। यदि तिमीहरूले यो पानीले यी सबै काम भ्यायो भने मात्र म यो घरको साँचो तिमीहरूलाई सुम्पिन्छु। सासूको कुरा सुनेर बुहारीहरू छक्क परे। एक अम्खोरा पानीले सातजनाले नुहाउने र भाँडा माझ्ने, यो त असम्भव कुरा थियो। जेठी बुहारीले निराश हुँदै भनिन्, आमा, यो कसरी सम्भव छ र? एकजनालाई मुख धुन पनि पुग्दैन यो पानीले। सासूले कुटिल मुस्कानका साथ भनिन्, त्यो त तिमीहरूको बुद्धिमा भर पर्छ। यदि भ्याएनौ भने सम्झ कि तिमीहरू अझै काँचा छौ र तिमीहरूले फेरि मेरो कडा शासनमै बस्नुपर्नेछ। सासू भित्र छिरिन् र बुहारीहरू बीचमा खैलाबैली सुरु भयो। माइलीले भनिन्, यो त हामीलाई झुक्क्याउने चाल हो, सासूले हामीलाई फुटाउन खोज्नु भएको हो। तर कान्छी बुहारी भने शान्त थिइन्। उनले केही बेर सोचिन् र सबै दिदीहरूलाई नजिक बोलाएर काने खुसी गरिन्। दिदीहरू, सासु आमाले वस्तु अर्थात् क्वान्टिटी माग्नु भएको होइन, विधि अर्थात् मेथड माग्नु भएको हो। हामीले यो पानीलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नुपर्छ। कान्छीको योजना अनुसार काम सुरु भयो। सबैभन्दा पहिले उनीहरूले एउटा ठूलो सफा बाटा ल्याए। सातैजना बुहारीहरू त्यस बाटाको वरिपरि बसे। जेठी बुहारीले अम्खोराको पानीले आफ्नो हातमुख धोइन् र त्यो पानी त्यही बाटामा खसालिन्। त्यसैगरी सातैजनाले त्यही प्रक्रिया दोहोर्याए। तिनीहरूले धोएको पानीले बाटा भरियो। अब त्यही पानीले उनीहरूले घरका जुठा भाँडाहरू भिजाए र माझ्न थाले। भाँडा माझेर निस्किएको अलि धमिलो पानीलाई उनीहरूले फ्याँकेनन्। कान्छीले भनिन्, अन्तरी, यो पानी लैजा र परालको भुसमा मिसाएर कुँडो बना। अन्तरीले त्यसै गरिन्। भाँडा माझेको पानी र पिठो मिसाएर बनाएको कुँडो गोठको गाईले खुसी साथ खायो। यसरी उही एक अम्खोरा पानीले उनीहरूले नुहाउने अर्थात् हात मुख धुने, भाँडा माझ्ने र गाईलाई खुवाउने काम सम्पन्न गरे। सासू पिँढीमा बसेर यो सब हेरिरहेकी थिइन्। उनलाई लागेको थियो कि पानी नपुगेर बुहारीहरू आपसमा तैले धेरै चलाइस भन्दै झगडा गर्नेछन्, तर यहाँ त उनीहरूले एक थोपा पानी पनि खेर नफाली सबै काम भ्याएका थिए। बेलुका सासूले सोधिन्, ल भन, पानीले पुग्यो त? कान्छी बुहारीले विनम्र भएर जवाफ दिइन्, पुग्यो आमा। एकता र बुद्धिको प्रयोग गर्दा एक अम्खोरा पानीले सारा गाउँलाई पुग्दो रहेछ। हामी सातजना त केवल एउटा परिवार हौं। सासू अवाक भइन्। उनको यो कठिन परीक्षामा बुहारीहरू केवल उत्तीर्ण मात्र भएनन्, उनीहरूले सासूलाई एउटा ठूलो पाठ पनि सिकाइन्। सासूले बुझिन् कि यी सातवटा दिमाग मिल्दा उनको कुनै पनि चाल सफल हुनेवाला छैन। यद्यपि उनको मनको पुरानो घमण्ड अझै पूर्ण रूपमा मरेको थिएन। उनले मनमा नै सोचिन्, काममा त जिते, तर साँचो शक्ति त अझै मेरै हातमा छ।
सासूको परीक्षा र बुहारीहरूको बुद्धिमानीपछि घरमा केही दिन शान्त त देखियो, तर सासूको मनभित्र अझै पनि पूर्ण रूपमा विश्वास पलाइसकेको थिएन। कथाले एउटा डरलाग्दो तर निर्णायक मोड लिन्छ, घरमा चोरको प्रवेश। यो भागमा बुहारीहरूको केवल बुद्धि मात्र होइन, उनीहरूको साहस र एकजुटताको वास्तविक अग्नि परीक्षा हुन्छ। अमावस्याको रात थियो। गाउँ ढकमक्क निद्रामा डुबेको थियो। सिरानको त्यो ठूलो घरमा सासू सधैँझैँ आफ्नो कोठामा धन सम्पत्तिको बाकस सिरानी मुनि राखेर सुतेकी थिइन्।
बुहारीहरू भने दिनभरिको कामले लखतरान भएर आफ्नो कोठामा थिए। ठिक मध्यरातमा आँगनको ढुङ्गामा कसैले टेकेको मधुरो आवाज सुनियो। कान्छी बुहारी, जो सधैँ चनाखो हुन्थिन्, उनको आँखा झ्याप्प खुल्यो। उनले झ्यालको प्वालबाट बाहिर चिहाइन्। चार पाँचजना मुख छोपेका हट्टाकट्टा मान्छेहरू हातमा खुकुरी र लाठी बोकेर आँगनमा घुसिसकेका थिए। उनीहरू सासूको कोठाको ढोका फोड्ने तर्खरमा थिए। कान्छीको मुटु ढुकढुक भयो, तर उनी डराइनन्। उनले बिस्तारै उठेर सबै दिदीहरूलाई एक एक गर्दै जगाइन्। "दिदीहरू, उठ्नुहोस्, घरमा चोर पसेका छन्," कान्छीले सुस्तरी भनिन्। सुरुमा अन्तरी र जन्तरी त डरले काँपेर रुन थाले, तर कान्छीले उनीहरूको मुख थुनिन्। "रुने बेला होइन यो। यदि हामी अहिले डरायौं भने सासुआमाको ज्यान जान सक्छ र घरको सबै सम्पत्ति लुटिन्छ। हामी सातजना छौं, उनीहरू जम्मा पाँचजना। मिलेर सामना गरौं। जेठी बुहारीले साहस बटुलिन् र भनिन्, "के गर्ने त नानी, हामीसँग त हतियार छैन।" कान्छीले तुरुन्तै जुक्ति निकालिन्, "हामीसँग हाम्रा घरेलु औजार छन्। जेठी दिदी, तपाईँ ढिकीको मुसल समात्नुस्। माइली दिदी, तपाईँ चुलोको बलिरहेको दाउरा लिनुस्। साइली र काइली दिदीहरू, तपाईँहरू खुर्सानीको धुलो र खरानीको पोको बोकेर बरन्डामा लुक्नुस्। अन्तरी र जन्तरी, तिमीहरू पछाडिको ढोकाबाट गएर गाउँलेलाई गुहार माग्न जाऊ। चोरहरूले सासूको ढोका ड्याम पारेर फोडे। सासू बिउजेर "ऐया, बचाओ" भन्दै चिच्याइन्, तर चोरले उनको मुख थुनेर बाकस खोल्न दबाब दियो। सासूको सातो गइसकेको थियो। उनी मृत्युको नजिक पुगेकी थिइन्। ठिक त्यही बेला कान्छीको इसारामा बुहारीहरूको सेना मैदानमा उत्रियो। चोरहरूले सोचेका थिएनन् कि यो घरका बुहारीहरू प्रतिकार गर्न आउनेछन्। जब चोरहरू बाकस लिएर निस्कन खोजे, बरन्डाबाट साइली र काइलीले मुठीका मुठी खुर्सानीको धुलो चोरका आँखामा झोसिदिए। चोरहरू आथा आथा भन्दै आँखा मिच्न थाले। त्यही मौका छोपेर माइलीले बलिरहेको दाउराले एउटा चोरको ढाडमा राँको लगाइन्। जेठी बुहारीले मुसलले चोरको खुट्टामा बेसरी प्रहार गरिन्। घरभित्र युद्धको मैदान जस्तै भयो। सासूले ओछ्यानबाटै देखिन् कि उनले सधैँ गाली गर्ने बुहारीहरू आज बाघिनी जस्तै झम्टिरहेका थिए। चोरहरू अलमल्ल परे। उनीहरूलाई लाग्यो कि यो घरमा त पुरुषहरू नै रहेछन्। यत्तिकैमा अन्तरी र जन्तरीले गाउँलेहरूलाई लिएर "चोर आयो, चोर आयो" भन्दै शङ्ख फुक्दै र थाल ठटाउँदै आइपुगे। आफ्ना आँखा पोलेको र गाउँले आएको देखेपछि चोरहरू बाकस छोडेर ज्यान जोगाउन जंगलतिर भागे। सबै कुरा शान्त भएपछि सासू थुरथुर काँप्दै बाहिर निस्किन्। उनले देखिन्, बुहारीहरू अझै पनि हातमा मुसल, दाउरा र खुर्सानी लिएर सुरक्षाको लागि तैनात थिए। सासूका आँखाबाट आँसु बरर झारे। उनले जीवनमा पहिलो पटक महसुस गरिन् कि जसलाई उनले कमजोर र अधिकारहीन ठानेकी थिइन्, तिनै नै उनको असली ढाल रहेछन्।
सासूको घमण्ड पग्लिएपछि र साँचोको झुप्पो जेठी बुहारीको हातमा पुगेपछि त्यो घरमा एउटा नयाँ युगको सुरुवात भयो। एकताको शक्ति कसरी एउटा घरलाई स्वर्ग बनाउन सक्षम हुन्छ भन्ने कुरालाई बडो सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। अब त्यो घरमा सासूको लौरोको ठकठक होइन, बुहारीहरूको हाँसो र सामूहिकताको सुगन्ध फैलिएको थियो। सासूले साँचो सुम्पिएपछि बुहारीहरूले घरलाई आफ्नो त ठाने, तर उनीहरूले सासूलाई कहिले अपमान गरेनन्। कान्छी बुहारीले सबै दिदीहरूलाई भेला पारेर भनिन्, "दिदीहरू, सासू आमाले साँचो दिनुभयो भन्दैमा हामीले उहाँलाई बिर्सिनु हुँदैन। उहाँ हाम्रो जग हुनुहुन्छ। अब हामीले देखाउनुपर्छ कि सातवटी बुहारी मिल्दा यो घरको उन्नति कसरी हुन्छ। त्यस दिनदेखि घरको कार्यविभाजन फेरियो, तर यसपालि काम सासूको हुकुमले होइन, बुहारीहरूको सल्लाहले बाँडियो। जेठी बुहारीले भण्डार र हिसाब किताब सम्हालिन्। माइली र साइलीले खेतीपाती र गोठको जिम्मा लिए। काइली र अन्तरीले खाना र भान्साको व्यवस्था गरे पनि जन्तरी र कान्छीले घरको सरसफाई र बाह्य सम्पर्क हेर्न थाले। पहिले भान्सामा विभेद हुन्थ्यो। सासूले मिठो खाने र बुहारीहरूले खोले खाने चलन अब इतिहास बन्यो। कान्छीले भनिन्, "अब यो घरमा जो जेठो भए पनि, जो कान्छो भए पनि सबैको थालमा एउटै खाना पस्किनेछ।" सासू आमालाई पनि उनीहरूसँगै एउटै गुन्द्रीमा राखेर खान दिइयो। सासूलाई सुरु सुरुमा त अलि अप्ठ्यारो लाग्यो, तर बुहारीहरूको प्रेम र आदर देखेर उनी भावुक बनिन्। उनले भनिन्, "मैले त शासन गरेर घर चलाउन खोजेकी थिएँ, तर तिमीहरूले त मायाले घर जोडेछौ।" एकताको शक्तिले गर्दा घरको आम्दानी पनि बढ्न थाल्यो। सातैजना मिलेर काम गर्दा खेतमा दोब्बर उब्जनी भयो। पहिले सासूले एक्लै राख्ने गरेको पैसा अब सबैको सल्लाहमा घरको कर्जो टार्न र भविष्यका लागि बचत गर्न थालियो। गाउँका अरू मानिसहरू अचम्म मान्दै भन्थे, "कर्कलाको घर त अहिले साँच्चैको नमुना घर बनेछ। सातवटी बुहारीहरू त सातवटा लक्ष्मी जस्ता भएछन्।" कुनै दिन कसैलाई सन्चो भएन भने अर्कोले तुरुन्तै उसको काम सघाइदिन्थे। पहिलेको जस्तो मेरो काम होइन भन्ने भावना हटेर हाम्रो घर हो भन्ने भावना जाग्यो।
सासूले अब शास्ति दिने होइन, बुहारीहरूलाई पुराना कथा सुनाउने, नाति नातिनाका लागि स्वेटर बुनिदिने र घरमा आशीर्वादको छाया बनेर बस्न थालिन्। उनले बुझिन् कि सातवटा औँला मुष्ठी बन्दा कसरी एउटा बलियो शक्ति निर्माण हुँदो रहेछ। कान्छी बुहारीले एक साँझ आँगनमा सबैलाई जम्मा गरेर भनिन्, हाम्रो एकताले चोरलाई मात्र हराएको होइन, यसले हाम्रो गरिबी, कलह र दुःखलाई पनि हराएको छ। यदि हामी यसरी नै मिलेर बस्यौं भने संसारको कुनै पनि शक्तिले यो घरलाई भत्काउन सक्दैन। सासूले मुसुक्क हाँस्दै भनिन्, हो कान्छी, तिमीले मेरो आँखा खोलिदियौ। एकता नै यो संसारको सबैभन्दा ठूलो धन रहेछ।
समयको चक्रसँगै त्यो घरको रूप र स्वभाव पूर्ण रूपमा बदलिएको थियो। भाग 10मा कथा आफ्नो उत्कर्षमा पुग्छ, जहाँ खुशीको भोज र सन्देश मार्फत एउटा आदर्श परिवारको चित्र कोरिएको छ। सासू कर्कलाको कठोरता अब शीतल छायामा परिणत भएको थियो भने सात बुहारीहरूको विद्रोह एउटा सृजनशील शक्तिमा बदलिएको थियो। घरमा एउटा ठूलो उत्सवको तयारी भइरहेको थियो। यो उत्सव कुनै चाडपर्वको कारणले होइन, बरु सातैजना बुहारी र सासू मिलेर घरलाई एउटा नयाँ उचाइमा पुर्याएको खुसियालीमा थियो। आँगनलाई रातो माटो र कमेडोले लिपपोत गरिएको थियो। ढोका ढोकामा सयपत्री फूलका मालाहरू झुन्डिएका थिए। पहिलेको जस्तो डर र त्रासको वातावरण होइन, बरु जताततै उत्साह र रौनक देखिन्थ्यो। सासू आमा आज पिँढीमा एउटा ठूलो मखमली चकटीमा विराजमान थिइन्। उनको अनुहारमा पहिलेको जस्तो रिसको रेखा थिएन, बरु एउटा शान्त र सन्तोषी मुस्कान थियो। उनले आफ्ना सातैजना बुहारीहरूलाई बोलाइन्। आज उनीहरूका हातमा कामको औजार मात्र होइन, बरु रङ्गीचङ्गी कपडा र गहनाहरू पनि थिए। सासूले भण्डारको ढोका आफैले खोलिदिइन् र भनिन्, आज यो घरमा सबैभन्दा मिठो जे छ त्यही पाकोस्। गाउँका सबैलाई बोलाऊ, आज हामी एकताको भोज खान्छौँ। भान्सामा जेठीदेखि कान्छीसम्म सबै बुहारीहरू मिलेर काम गरिरहेका थिए। कोही सेलरोटी हाल्नमा व्यस्त थिए, कोही खसीको मासु पकाउँदै थिए त कोही अचार पिँध्दै थिए। पहिले खानाको लागि झगडा र विभेद हुने त्यो भान्सामा आज प्रेमको स्वाद मिसिएको थियो। कान्छी बुहारीले हाँस्दै भनिन्, दिदीहरू, सम्झिनुहोस् त ती दिनहरू जब हामी एक कचौरा खोलेका लागि सासु आमाको मुख ताक्थ्यौं। आज हामी आफै सबैलाई बाँड्न सक्ने भएका छौं। साँझ पख गाउँका मानिसहरू आँगनमा भेला भए। सबैजना अचम्मित थिए। उनीहरूले कहिल्यै सोचेका थिएनन् कि सातवटी बुहारी भएको घरमा यति धेरै शान्ति र मेलमिलाप हुन सक्छ। मुखियाले सोधे, कर्कला बजै, यो चमत्कार कसरी भयो? तपाईको घर त स्वर्ग जस्तै देखिएको छ त। सासु आमाले गर्वका साथ आफ्ना सातै बुहारीलाई अगाडि सारेर भनिन्, मुखिया बा, यो चमत्कार मैले गरेको होइन, यो त यी मेरा सात छोरीहरूको एकताको फल हो। मैले त यिनीहरूलाई फुटाएर शासन गर्न खोजेकी थिएँ, तर यिनीहरूले मलाई जुटाएर बाँच्न सिकाए। मैले लौरोले घर चलाउन खोजे, यिनीहरूले मायाले घर धाने। आज मलाई महसुस भएको छ कि सासू केवल शासन गर्ने पात्र होइन, बरु परिवारलाई जोड्ने एउटा मजबुत धागो हुनुपर्दो रहेछ। भोज सुरु भयो। सासूले पहिलो गाँस आफ्नै हातले कान्छी बुहारीलाई खुवाइन्, जसले विद्रोह गरेर सही बाटो देखाएकी थिइन्। त्यसपछि उनले पालै पालो सबैलाई आशीर्वाद दिइन्। बुहारीहरूले पनि सासूको गोडा ढोगेर सम्मान प्रकट गरे। यो दृश्य देखेर गाउँका सबैका आँखा रसाए। त्यो रात घरमा रत्यौली र लोकगीतहरू गुन्जनिरहे। कथाको अन्त्यमा कान्छी बुहारीले सबैलाई एउटा सन्देश दिइन्, अन्याय सहनु पनि पाप हो र अन्याय गर्नु त महापाप हो। यदि परिवारमा सबैले आआफ्नो जिम्मेवारी र सम्मान पाए भने कुनै पनि घर नरक बन्दैन। सातवटा औँला फरक फरक भए पनि जब मुट्ठी बन्छन् तब मात्र शक्ति पैदा हुन्छ। अँध्यारो रातलाई चिर्दै त्यो घरमा बलेका दियोहरूले एउटा कुरा प्रष्ट पारिरहेका थिए, जहाँ एकता हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ। सासू र बुहारीको त्यो सम्बन्ध जो कहिल्यै नमिल्ने भनिन्थ्यो, आज समाजका लागि एउटा ठूलो उदाहरण बनेको थियो। सातवटी बुहारी र एउटी सासूको यो लोककथाले पुस्तौं पुस्तासम्म एउटै सन्देश प्रवाह गरिरहनेछ। मिलेर बसे शक्ति मिल्छ, फुटेर बसे दुःख मिल्छ।